नमस्कार। र गत वर्ष झैँ आज पनि जुद्धवीर जुनियर बेसिक स्कुलको प्राङ्गणमा बुक डे एकदम हर्षोल्लास साथको साथमा मनाइयो। र यस बुक डे मनाउनका लागि हामीलाई एडुकेसन डिपार्टमेन्ट जिटिएबाट समयमा नै बुक्सहरू हामीलाई प्राप्त भएकोमा हामी प्राप्त भयो बापतै हामीले यसरी बुक डे मनाउन सफल भएका छौँ। र यसमा हामी एडुकेसन डिपार्टमेन्ट जिटिएलाई धन्यवाद ज्ञापन गर्दछौँ। र साथै यस वर्षको शैक्षिक सत्र भनौँ 25-26को शैक्षिक सत्र फेब्रुअरी 2025देखि नै सुरु भएको छ। र यस पालिको यस शैक्षिक सत्र राम्रोसँगले इफेक्टिभ ढङ्गमा नै हुन्छ भन्ने मैले आशा गरेको छु। र यसरी नै हामीले शिक्षा क्षेत्रमा बिस्तारै बिस्तारै प्रगति गर्दै जाने इच्छा राख्दै साथै सम्पूर्ण गोरुबथान क्षेत्रका सम्पूर्ण स्कुलहरूलाई पनि यही नै म आग्रह गर्न चाहन्छु कि यस वर्षको शैक्षिक सत्र राम्रोसँगले बितोस्, नानीहरूले राम्रोसँगले शिक्षा आर्जन गर्न पाओस्, साथै उनीहरूको भविष्य उज्जवल बनाउनमा सक्षम बनोस्। मेरो सानो वक्तव्य यही नै समाप्त गर्दछु। धन्यवाद।
सर, यो जस्तो जिटिएबाट जो जिटिएको एडुकेसन डिपार्टमेन्टले यसपालि सबै स्कुलमै टाइममै दिइसके सर खाता किताबहरू?
हजुर, हामीले अफिसबाट सबै नै बुकहरू आइसकेको थियो र यो अफिसबाट सबै डिस्ट्रिब्युट भइसकेको छ। र आज हरेक स्कुलमा नै बुक डे अब्जर्भेसन हुँदैछ। र यसको जति पनि फाइनल रिपोर्टहरू हामीले टाइममा अब आजै पाउनेछौँ र अपडेटहरू पाउने नै छौँ। र आज गोरुबथान क्षेत्रको सम्पूर्ण, गोरुबथान क्षेत्र मात्र नभएर सम्पूर्ण जीटीए क्षेत्रमा नै बुक डे अब्जर्भेसन भइरहेको छ आजको दिनमा।
र विशेष आज जिटिएको पहलमा पश्चिम बङ्गाल राज्यमा अघिबाटै हुन्थ्यो यो बुक डे अब्जर्भेसन, तर गत केही वर्ष अघिदेखि जिटिएको पहलमा विशेष गरी डेपुटी चेयरम्यान श्रद्धेय राजेश चौहानज्यूले जब यो प्राइमेरी स्कुल को जुन भारप्राप्त सभासद प्राप्त गर्नु भएपछि उहाँले यो पहल सुरु गरिदिनु भएको छ। र यो जुन बुक डे अब्जर्भेसन प्राय प्राय गोरुबथान सर्कलको प्राय स्कुलमा नै आज भइरहेको छ। र यो अब्जर्भेसन गर्न पाउँदा हामी एकदमै प्राइमेरी स्कुल जति पनि छ गोरुबथान सर्कल लगायत कालिम्पोङ डिस्ट्रिक्ट अनि जिटिएभरिका प्राइमेरी स्कुल टिचरहरू चाहिँ हर्षित छौँ। कारण विगत वर्षहरूमा यसरी समयमा हामीले किताब पाउँदैनथ्यौँ, समयमा हामीले किताब पढाउनु पनि पाउँदैनथ्यौँ नानीहरूलाई, सालभरिमा हामीले किताब बटुलिरहनु पर्ने त्यो अवस्था थियो। तर त्यो कुरोलाई मध्यनजर राखी श्रद्धेय राजेश चौहानज्यू अनि अहिले बोर्डका चेयरम्यान दुवै तिलकचन्द्र रोकाज्यू र सेन्डुप लामाज्यूले सबै सर्कलहरूमा समयमै किताबहरू पठाएर अहिले सर्कलबाट पनि समयमै प्राइमेरी स्कुलहरूलाई किताब वितरण गरिदिनु भएको थियो। र त्यसै सिलसिलामा आज यो 19 तारिक प्रत्येक वर्ष नै बुक डे अब्जर्भेसन भइरहेको छ। र जिटिएलाई हामी गोरुबथान सर्कलको पक्षबाट मुरीमुरी धन्यवाद पनि टक्राउन चाहन्छौँ। र अहिले अब यहाँबाट हामी अन्य स्कुलहरूमा पनि जाँदैछौँ। र प्राय प्राय अरू स्कुलहरूले आजको दिन चाहिँ भव्य रूपमा विभिन्न ग्राम पञ्चायतका भनौँ अथवा गार्जेनहरू भनौँ अन्य रिप्रेजेन्टेटिभहरूलाई उपस्थितिमा लिएर उहाँहरूले यो कार्यक्रम गरिरहेको छ।
अन्य स्कुलमा तपाईँको भिजिट हुन्छ कि हुँदैन सर?
अन्य स्कुलमा अहिले हामी यहाँबाट लोवर फागु प्राइमेरी स्कुल जानेछौँ। त्यस पश्चात सरको माध्यमिक ड्युटी भएकोले गर्दाखेरि उहाँ त्यहाँ जानुहुनेछ। र यदि मेरो समय मिल्यो भने एज अ बोर्ड मेम्बर म कुनै स्कुलहरू जान सक्छु है, समय मिल्यो भने। तर किनभने 12 बजी, एक दुई बजीभित्रमा स्कुल छुट्टी भइहाल्छ, त्यसले गर्दाखेरि हामी कतिवटा स्कुल सबै स्कुलमा जानु सम्भव छैन र जतिवटा स्कुल भ्याउँछ हामी गएको हुनेछौँ।
सर्वप्रथम त हेलो वेब 24 च्यानललाई धेरै धेरै धन्यवाद। र आज हाम्रा वेस्ट बेङ्गल गभर्मेन्टको तत्त्वावधानमा जीटीए क्षेत्रभरि नै आज तपाईँको यो जुन चाहिँ बुक डे पालन भइरहेछ है, र यही बुक डेमा आज हाम्रो मालबस्तीमा स्थित जुद्धवीर प्राइमेरी स्कुलमा पनि आज बुक डे पालन भर्खरै मात्र भयो है। र हिजो मात्रै हाम्रा बोर्ड मेम्बर हुनुहुन्छ है, श्रीमान काशीराम प्रधानजी, उहाँले मलाई फोन मार्फत जनाउनु भयो कि आजको जुन चाहिँ यो तपाईँको बुक डे छ, त्यहाँ अलिकति मेरो पनि अलिकति सहभागिता होस् भनेर है। एक्चुअलमा चाहिँ के भन्दाखेरि जुन प्रकारको अहिले एउटा जिटिएको पहलमा यो जुन चाहिँ प्राइमेरी एजुकेसनलाई अलिकति अपलिफ्ट गर्ने जुन चाहिँ काम भइरहेको छ है, त्यो एकदमै सराहनीय छ। किनकि जुन प्रकारको एजुकेसन सिस्टम हाम्रो, म त वेस्ट बङ्गाल मात्रै भन्दिनँ, तपाईँको समस्त यो तपाईँको हाम्रो भारतवर्षमै नै जुन चाहिँ एजुकेसन सिस्टम छ एकदमै फ्यातुलो है। किनकि सरकारी स्कुल भन्नु बित्तिकै के हुन्छ भन्दाखेरि मानिसहरू अहिले सरकारी स्कुलमा आफ्नो नानीहरूलाई पढाउन चाहँदैन। स्वयं म पनि, मेरो पनि म एउटा तपाईँको यहाँनिर के अरे गोरुबथान 1 ग्राम पञ्चायत 1को एउटा म ग्राम पञ्चायत मेम्बर मात्रै नभएर उपसमिति, हाम्रो एउटा ग्राम पञ्चायतमा तपाईँको उपसमिति हुन्छ, त्यसको म तपाईँको सञ्चालक हो। मेरो चाहिँ तपाईँको डिपार्टमेन्ट हो तपाईँको एजुकेसन र हेल्थ। त्यसरी नै तपाईँको हाम्रो जुन चाहिँ पञ्चायत समिति छ त्यहाँनिर अस्थायी समिति हुन्छ है, त्यसको तपाईँको त्यहाँ पनि डिफ्रेन्ट प्रकारको तपाईँको डिपार्टमेन्ट हुन्छ। त्यहाँनिर तपाईँको हुन्छ तपाईँको कर्मदक्ष, त्यहाँ पनि तपाईँको एजुकेसन डिपार्टमेन्ट छ है। र यसरी नै आज हामी यहाँनिर जुन प्रकारको बुक डे पालन गरिरहेका छौँ र जिटिएको पहलमा जुन प्रकारले आज समयमा नै प्रत्येक नानीहरूको हातमा यसरी किताबहरू है वितरण गर्नु पाउँदा र ती नानीहरूले होइन, मैले अहिले भर्खरै अब किताबहरू हेरेँ, जुन प्रकारको किताबहरू छ त्यो किताबको जुन चाहिँ तपाईँको क्वालिटी छ, प्लस तपाईँको त्यो पब्लिकेसन जुन चाहिँ तपाईँको हाउस छ, त्यो हाउसले जुन प्रकारको पब्लिकेसन गरेको छ, त्यो बुक्सको जुन चाहिँ तपाईँको क्वालिटी छ त्यो पनि राम्रो छ। प्लस त्यहाँभित्र भएको जति पनि नानीहरूको त्यो पढ्ने कन्टेन्ट्सहरू छ एकदमै तपाईँको के छ भन्दाखेरि राम्रो छ। जुन प्रकारको तपाईँको हामीले बोर्डिङ स्कुलमा है, तपाईँको इङ्ग्लिस स्कुलमा हामी पाउँछौँ, तपाईँको त्यो तुलना हामी गर्न सक्छौँ यहाँनिर। त्यही कारणले आज म एउटा सञ्चालक है, एजुकेसन डिपार्टमेन्टको सञ्चालक भएर आज जुन प्रकारको मैले आज यो एउटा बुक डेमा आफ्नो एउटा सहभागिता जनाउन पाएँ, त्यसमा म एकदमै भित्री मनले नै खुसी छु। र हामी एउटा सञ्चालक जति पनि हाम्रो यहाँ 11वटा ग्राम पञ्चायत छ, जति पनि सञ्चालक छौँ, हामी सबैजनाले यो एजुकेसन र हेल्थमा चाहिँ तपाईँको अलिकति फोकस गर्नुपर्छ। र म एउटा सञ्चालक भएको कारणले गर्दाखेरि मैले यहाँनिर स्पेसली यहाँनिर जुद्धवीर प्राइमेरी स्कुलको निम्ति चाहिँ तपाईँको अब यहाँनिर अलिकति हामी चाहिँ के भन्छ टेक्नोलोजीतिर लाग्नुपर्छ भनेर चाहिँ मैले यहाँनिर चाहिँ तपाईँको अलिकति कम्प्युटर सिस्टम हाल्ने भनेर सोचेको छु हो। किनकि तपाईँको उपसमितिकोबाट अलिकति हाम्रो एजुकेसन र तपाईँको हेल्थमा अलिकति बजेट हुन्छ है, तपाईँको एक वर्षमा तपाईँको 1 लाख रुपियाँ हामी खर्च गर्न सक्छौँ। त्यो चाहिँ तपाईँको फाल्टै एजुकेसन सिस्टम र तपाईँको आफ्नो जुन जुन समिति हुन्छ उहाँहरूले र मेरो पक्षबाट चाहिँ मेरो सञ्चालक भएको एजुकेसन सिस्टमको पक्षबाट चाहिँ म प्राइमेरी स्कुलमा चाहिँ अब चाहिँ म सुरु गर्दैछु त्यहाँनिर अलिकति टेक्नोलोजीतिर लागेर फर्स्ट म यहाँनिर अलिकति कम्प्युटर हाल्ने, त्यस पछाडि यहाँनिर सरहरूसँग बात मारेर है, मिसहरूसँग बात मारेर यहाँनिर अलिकति डिजिटल तपाईँको ब्ल्याकबोर्ड हालिने सोचेको छु है। र यसरी नै अब हाम्रो एजुकेसन सिस्टम पनि राम्रो हुँदैछ, स्पेसली गभर्मेन्टतिरको है। र जति पनि हाम्रा सञ्चालकहरू हुन्छ, जति पनि हाम्रा अरू अरू ओहदामा बसेका मानिसहरू हुन्छ, सबैजनाले हाम्रो जुन चाहिँ एउटा यो प्राइमेरी एजुकेसन लुप्त हुँदै गइरहेको छ, एजुकेसनको जुन चाहिँ स्तर घटिरहेको छ, त्यसमा सबैजनाले अलिकति फोकस गरेर यसलाई अलिकति माथि उठाउने सबैजनाले प्रयास गर्नु भन्दै म यो छोटो मेरो भनाइ शेष गर्छु। धन्यवाद।
सञ्जीव बाबु, एउटा अन्तिम प्रश्न तपाईँलाई।
ए हजुर, हुन्छ।
तपाईँ अहिले भनिहाल्नुभयो प्राइमेरी र यता हेल्थको पनि उयो हुनुहुन्छ है।
हजुर, हजुर।
त्यसकारण अब तपाईँले राम्रो कुरा गर्नुभयो, यहाँ एउटा कम्प्युटरहरूको कुरा गर्नुभयो, होइन?
हजुर, हजुर।
डिजिटल समयसँगै डिजिटलको कुरा गर्नुभयो है।
हजुर, हजुर, एकदमै, एकदमै।
अब प्राइमेरी भनेको त फेरि मेन बेस हो नि त, होइन?
हजुर, एकदमै, एकदमै।
बेस राम्रो भयो भने त अरू काम गर्न सकिन्छ है।
हजुर, हजुर, हजुर।
त्यसकारण तपाईँले अरू यो प्राइमेरी एडुकेसनलाई अलिकति अपग्रेड गर्नुको लागि अरू के के सोच्नु भएको छ?
सबभन्दा पहिला चाहिँ तपाईँको के भन्दाखेरि इन्फ्रास्ट्रक्चर हुनु पर्यो है। र यहाँनिर तपाईँको मालबस्तीको जुन चाहिँ स्कुल छ त्यो त सबैभन्दा जति पनि हाम्रो सर्कलभरिको स्कुलमा सबैभन्दा राम्रो तपाईँको यहाँनिर इन्फ्रास्ट्रक्चर भएको नै हाम्रो यहाँनिर जुद्धवीर प्राइमेरी स्कुल। वरिस तपाईँ यहाँनिर हेर्नु सक्नुहुन्छ त्यहाँनिर हाम्रो भुट्टाबारी प्राइमेरी स्कुलको अवस्था, जुन चाहिँ तपाईँको यहाँनिर टिचर्सहरूको जुन चाहिँ तपाईँको अफिस छ त्यहाँ माथिको तपाईँको छानै छैन। अस्ति भर्खरै हामी भिजिट गएर त्यहाँको जुन चाहिँ हेडमास्टर छ, उहाँसँग बातचित भएको छ। र अब हामी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ बजेट आउँछ है, ग्राम पञ्चायतमा एकदमै कम्ती हुन्छ है, तर पनि हाम्रो पक्षबाट जति हुन्छ हामी उहाँहरूलाई सहयोग गर्ने र उहाँहरूको जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यसलाई हामी डेभलप गर्नुमा हामी सहयोग गरिरहेको छौँ। र सबभन्दा पहिला चाहिँ मलाई लाग्छ जुन चाहिँ हाम्रो एजुकेसन सिस्टम छ है, त्यसलाई अलिकति माथि अपलिफ्ट गर्नुको लागि सबभन्दा पहिला चाहिँ तपाईँको क्वालिटी अफ एजुकेसन हुनु जरुरत छ है। किनकि जुन प्रकारको क्वालिटी अफ एजुकेसन हुन्छ है, त्यो चाहिँ हामीले अलिकति माथि लानै पर्छ है। र सेकेन्ड चाहिँ तपाईँको अलिकति हामी टेक्नोलोजीमा हामी अलिकति भए पनि फोकस गर्नु नै पर्छ।
है। र बिस्तारै बिस्तारै जति पनि हाम्रा क्षेत्रहरूमा जति पनि तपाईँको यो ग्राम पञ्चायत साथै तपाईँको हाम्रो समितिका जति पनि हाम्रो मेम्बर हुन्छ, उहाँले पनि अलिअलि आफ्नो फन्डबाट केही फन्ड अलिकति जोगाएर है, यसरी नै प्राइमेरी स्कुल र हेल्थमा उहाँले सपोर्ट गर्यो भने अवश्य पनि अलिकति माथि त हामी बढाउन सक्छौँ। र थप हाम्रो जीटीए सभासदहरू हुनुहुन्छ, उहाँले पनि उहाँको जुन चाहिँ फन्ड आउँछ होइन, सभासद फन्ड आउँछ, त्यहाँबाट पनि कमसेकम 10%देखि 20% हामीले यसरी एजुकेसन सिस्टम र हेल्थमा लगायो भने पक्का पनि हाम्रो जुन चाहिँ एजुकेसन सिस्टम र हेल्थ छ त्यो अलिक माथि उठ्छ नै उठ्छ। र हामीले सबभन्दा फोकस गर्नुपर्ने चाहिँ क्वालिटी अफ एजुकेसन, किनकि यहाँनिर सिधा तपाईँको यहाँनिर टक्कर हुन्छ तपाईँको बोर्डिङ स्कुलसँग। प्राइभेट स्कुल छ जुन चाहिँ छ, उहाँको जुन चाहिँ एजुकेसन सिस्टम छ, उहाँको जुन चाहिँ टेक्नोलोजी छ, उहाँले त तपाईँको क्लास 1देखि नै तपाईँको उहाँनिर त कम्प्युटरको उहाँहरूले सुरु गरिसकेको छ। तर हाम्रो इन्डियामा तपाईँको 35% मात्रै चाहिँ स्कुल छ जहाँ चाहिँ तपाईँको कम्प्युटरको तपाईँको क्लासेसहरू हुन्छ। र यसरी चाहिँ यही तपाईँको एजुकेसन सिस्टमभित्र नै हाम्रो प्राइमेरी स्कुल पनि परेको छ र एकदमै अवस्था खराब छ। र यो चाहिँ हाम्रो माथि अब आइपरेको छ। जति पनि हामी जनप्रतिनिधिहरू छौँ है, सबै मिलेर चाहिँ यो जुन चाहिँ प्राइमेरी एजुकेसनको जुन चाहिँ तपाईँको अहिले स्तर छ त्यसलाई चाहिँ हामीले माथि बढाउन सकिन्छ।
सम्पूर्ण हेलो वेब 24 हेरेर बसिरहनुभएका दर्शकहरूलाई म Punam Pariyar, head mistress Judhobiri junior basic स्कुलको तर्फबाट नमस्कार। आज 19 फेब्रुअरी सम्पूर्ण पहाडभरि जीटीए एरियाभरि नै यो पुस्तक दिवस मनाइने भएकोले हाम्रो स्कुलको प्राङ्गणमा पनि आज यो भव्यताको साथमा हाम्रो क्षेत्रीय एसआई सर अनि बोर्ड मेम्बर अनि पञ्चायत मेम्बर को उपस्थितिमा हामीले पालन गऱ्यौँ। अनि यो एउटा जीटीएको राम्रो पहल छ। गत 3 सालदेखिको हामीले यो 19 तारिक फेब्रुअरी चाहिँ बुक डेको रूपमा पालन गर्दै आइरहेका छौँ। अनि जसरी पहिला पहिला चाहिँ हाम्रो बुक्सहरू यसरी टाइममा आइपुग्दैन थियो, त्यसले गर्दा नानीहरूलाई धेरै असुविधाहरू पर्थ्यो। पुरानो बुकहरू हामीले डिस्ट्रिब्युट गर्नु पर्थ्यो नानीहरूलाई। अनि जुन जुलाई अगस्ततिर नयाँ बुकहरू आएर त्यति बेला हामीले फेरि नानीहरूलाई बुक दिनु पर्थ्यो। तर अहिले चाहिँ एकदमै सेसनको फर्स्टमै स्कुल नलागिकन नै हामीलाई किताब प्रोभाइड गरिदिनु भएकोले गर्दा हामीलाई नानीहरूलाई किताबहरू दिनु एकदमै बुक डे 19 तारिक चाहिँ हामीले बुक डेमा किताबहरू हामीले वितरण गर्नु पाउँदा धेरै नै सुविधा भएको छ। अनि हामी पनि आज एकदमै हर्षोल्लासको साथ, नानीहरू पनि एकदमै हर्षोल्लासको साथमै किताबहरू थापे उनीहरूले है। अनि टाइममा बुक पाउँदाखेरि नानीहरू पनि खुसी हुन्छ, साथसाथै शिक्षक शिक्षिकालाई पनि नानीहरूलाई पढाउनु लेखाउनुमा धेरै सुविधाहरू हुन्छ। किताब छैन भने त नानीहरूलाई पढाउनु नै एकदमै असुविधा हो है। त्यसले गर्दाखेरि आज स्कुलमा जुन चाहिँ बुक पालन गऱ्यौँ, बुक दिवस, बुक डे, त्यसमा चाहिँ हामी एकदमै सबैजना मेरो सम्पूर्ण स्कुलको सहशिक्षक शिक्षिका है अनि म स्वयं सबैजना एकदमै खुसी छौँ।
अब तपाईँले भन्नुभयो नि त है, जस्तो पहिला पहिला हामीले पनि सुन्ने गर्थ्यौँ कि किताबहरू टाइममा नआइपुगेकोले गर्दाखेरि विशेष गरी नानीहरूलाई पठन पाठनमा असुविधा भइरहेको थियो है।
हजुर हजुर हजुर
तर अहिले समयमा 3 वर्षदेखि यो बुक डे पालन गर्दाखेरि त्यही टाइममा नानीहरूलाई किताबहरू दिन्छ है।
हजुर 3 वर्षदेखि हजुर हजुर।
त्यसले गर्दा पठन पाठनमा सुविधा भइरहेको छ सबैजनालाई, शिक्षक शिक्षिकालाई पनि नानीहरूलाई पनि भइरहेको छ है। त्यसकारण तपाईँ एउटा जुधोबिरी जुनियर बेसिक स्कुलको हेड मिस्ट्रेसको पक्षबाट माने सम्बन्धित विभागलाई के भन्न चाहनुहुन्छ?
म जुधोबिरी जुनियर बेसिक स्कुलको हेड मिस्ट्रेसको पक्षबाट अनि मेरो सम्पूर्ण टिम अनि सम्पूर्ण पहाडभरिको पाठशालाको तर्फबाट पनि, टिचर्सहरूको तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। यसरी नै आउँदो दिनहरूमा पनि हामीले टाइममा नै पुस्तकहरू पाउन सकौँ अनि हामी शिक्षक साथै विद्यार्थीवर्गलाई पनि पढाइ लेखाइको क्षेत्रमा चाहिँ हामीलाई एकदमै यसले टेवा पुग्छ, सुविधा पुग्छ भन्न चाहन्छु।
अरू यो किताब सँगसँगै खाता किताब सँगसँगै अरू के भन्न चाहनुहुन्छ?
हजुर। खाता किताब सँगसँगै सम्बन्धित विभागलाई मैले क्लास 5लाई चाहिँ उहाँहरूले हर साल ब्याग दिनुहुन्छ। अनि हाम्रा जीटीए चिफ श्रीमान अनित थापा सरलाई गत वर्षदेखिको उहाँले सम्पूर्ण पहाडको पाठशालाहरूलाई डायरी वितरण गरिदिनु भएको छ। एकदमै उहाँको एकदमै राम्रो पहल, एकदमै त्यो नयाँ अहिलेसम्म सायद पहाड एरियामा यसरी डायरी हामीले पाएको थिएनौँ। एकदम निःशुल्क नानीहरूलाई उहाँले डायरी पठाइदिनुहुन्छ, त्यो पनि एकदमै टाइममा, जुन चाहिँ हामीले स्कुल खुलेकै दिन नानीहरूलाई दियौँ। जसरी स्कुल हिजो खुलेको थियो भनेर हामीले डायरी चाहिँ हिजो नै नानीहरूलाई दियौँ। यो डायरी हुँदा चाहिँ फेरि एकदमै हामीलाई शिक्षक शिक्षिकालाई अनि अभिभावकलाई पनि पढाइ लेखाइको विषयमा नानीहरू बिमारी भयो है, त्यसमा लिभको नानीहरूले कुनै पन्नातिर लेखिरहनु परेन, उहाँहरूले डायरीमै सबै मेन्टेन गर्नुहुन्छ। जसरी अङ्ग्रेजी स्कुलतिर, प्राइभेट स्कुलतिर डायरी युज गरिरहेको हुन्छ नानीहरूले है, हाम्रो नानीहरूलाई डायरी हुँदैन थियो पहिला, तर गत वर्षदेखिको अनित सरले, अनित थापाज्यूले चाहिँ हामीलाई सम्पूर्ण पहाडको प्राथमिक पाठशालाहरूलाई डायरी वितरण गरिदिनु भएको छ। त्यसले गर्दा हामीलाई धेरै सुविधा भएको छ। नानीहरूलाई होमवर्क दिनु लेखेर है, नानीहरूको केही बिमार सिमार भयो भने नानीहरूले अभिभावकको तर्फबाट पनि त्यसमा लेखिनु, त्यसमा सबै कलम लेखिदिनु भएको छ। अनि त्यसको फ्रन्ट पेजमा उहाँले सम्बन्धित एसआई सरको नाम नम्बरसँगै हेड टिचरको, प्रधानको, पञ्चायत एरिया पञ्चायतको, म्युनिसिपालिटीको नाम नम्बरहरू, थानाको त्यसरी नै नाम नम्बरहरू लेखिदिने त्यहाँ कलम बनाइदिनु भएको छ। त्यसले गर्दा धेरै धेरै सुविधा नानीहरूलाई कतै बाटोतिर कतै केही भइहाल्यो भने पनि त्यहाँबाट नै त्यो डायरी हेरेपछि जसले पनि त्यहाँनिर नानीहरूको नाम यो रहेछ, यो नानी यो स्कुलको रहेछ, यो क्लासको रहेछ, सम्बन्धित थाना यहाँ रहेछ भनेर सबै नम्बरहरू पाउन सक्छ र नानीहरूलाई त्यसमा पनि धेरै नै सुविधा हुन जान्छ कि कहीँ हराइहाल्यो भने पनि नानीहरू भेट्नलाई त्यहाँ सजिलो पर्छ। कहीँ नानीहरू कतै पुगिहाल्यो भने त्यसमा पनि त्यो डायरीले चाहिँ धेरै धेरै सहायता गरेको छ र त्यसको निम्ति पनि म श्रीमान अनित थापालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसरी नै सम्बन्धित विभागले क्लास 5 को नानीहरूलाई ब्यागसँगै खाता पनि अनि 5लाई छोडेर क्लास 2, 4लाई चाहिँ स्कुलको जुत्ताहरू पनि प्रदान गरिरहनु भएको छ। त्यसको निम्ति पनि म सम्बन्धित विभागलाई धन्यवाद भन्न चाहन्छु।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T-shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.